धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, यो कार्यक्रमलाई चासोका साथ हेरिदिनु भएको छ। यसपछि अर्को एउटा सर्व दृश्य यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। मैले अगाडि पनि भने, जसको उचाइ सगरमाथाको जस्तो छ, गहिराई समुद्रको जस्तो छ र पनि शालीन समुद्र जस्तो छ र उसलाई जीवनमा कहिल्यै आफ्नो क्षमताको अहमता छैन। अग्रजहरूको सम्मानमा तल्लीन, अग्रजहरूको मायामा हरदम आफूसँगै रहेर उकालीको चौतारीमा रहेको पिपल जस्तो चराचुरुङ्गीहरूलाई पनि पाकेर भोजन गराउने, बटुवाहरूलाई पनि शीतल दिने, अझै भएन भनेर जरुवाबाट पानी पनि रसाएर मूल बनिदिने त्यही पिपलका बारेमा, त्यही वृक्षको बारेमा, त्यही आदरणीय व्यक्तित्व वास्तवमा हामी नयाँ पिँढीका लागि एउटा तीर्थ, एउटा चारधाम, अत्यन्तै अनुकरणीय अनुसरणीय व्यक्तित्व जसका बारेमा मैले त्यति धेरै बयान गर्न सक्दिनँ। पछिका प्रस्तोताहरू आएर उहाँको बारेमा धेरै बोल्नुहुनेछ। यति बेला म नारायण रायमाझीलाई मनभरि हेर्नका लागि र उहाँका जीवनका सङ्घर्षहरूलाई यहाँ पेश गर्ने भने त ठुलो भल्युम बन्छ होला, एउटा पुस्तकको महिनौ हेर्दा पनि सकिन्न होला। केही महत्त्वपूर्ण कुराहरूलाई यहाँहरू सामु पेश गर्नका लागि हामी तयार छौँ, यहाँहरू पनि तयार हुनुहुन्छ। एकचोटि फेरि स्क्रिनतिर यहाँहरूको ध्यान आकर्षण गर्छु। पर्दामा नारायण रायमाझी। बत्ती निभाउन है।
तीन कक्षा पढ्दा श्रीराम सरले भन्नुभएको थियो, संसारको सबैभन्दा बलवान चिज समय हो। उर्लेको खोली रोक्न सकिएला, बहेको हावा छेक्न सकिएला, तर समय घडीको सेकेन्ड सुई समातेर नरोकिने रहेछ। समयसँग भूगोलको जस्तै कतै मैदान, कतै अग्ला पहाडहरू हुने रहेछन्। सानो छँदा बसमा यात्रा गर्दा बस सँगसँगै हिँडिरहे झैँ लाग्ने ती रुख डाँडा काँडा वास्तवमा छुटे जसरी हिँड्दै जाँदा छुटी जाने रहेछन् पाइलाहरू, पुराना परिवेशहरू। रहर र गरुङ्गा बाध्यताका पाइलालाई सँगसँगै हिँडाउन सजिलो नहुने रहेछ। जिन्दगीको यात्रा एउटा कथा नै त हो। यही कथाभित्र गाँसिएर आउँछन् विभिन्न उपकथा, बाल्यकालका कथा, वयसका कथा, बुढेसकालका कथा। यिनै उपकथाभित्र हुन्छन् बालसखाका लुकामारी, चिलाउनेको गेडाका गुच्चा र तानसेनबाट किनी ल्याएका देशी भुरुङका याद, गोठै उज्यालो बनाउने मालीगाई, रात दिन एकै लयमा सुसाइरहने तिनौ खोला, पारी गाउँको मगर बस्तीमा रातभर गाएका ती झाम्रे। घरबाट साबुन किन्न पठाउँदा दोकान आतेजाते गर्दा सुसेलेका सुसेलीहरू, ठिटा ठिटीहरूले घाँसदाउरा गर्दा घन्किने त्यो घर पारेको वन। ऊ बेला दसैँमा बाटोघाटो सफा गरिन्थ्यो, रातभर पालो कुरेर तोरी पेलिन्थ्यो, अरूका खरबारीका बाबियो चोर्दै पिङ हालिन्थ्यो। बारीको डिलैमा पहेँलपुर पाकेका बेलाउती खाँदै लठो बाँड्थ्यौँ। तिहारमा आहै भन भन भाइ हो भैली भन्दै साँझबाट उज्यालो नहुन्जेल भट्टाएका मिठा पलहरू। स्कुले दिनमा तात्तातो खाँदै 2 घन्टा उकाली ओह्राली बोकेर लगेका कापी किताबहरू। खाजा नहुँदा पेटले भोजन भन्दा भोक नै मिठो भनेर सिकाएको त्यो पाठ। दसैँमा आफन्तले दिएका दक्षिणा, कहिलेकाहीँ हजुरबुवालाई आग्रह गरेर पाएका पैसा जोगाई जोगाई पुस्माको ठिर्याउने चिसोमा फुटेका पैतालामा चुटेका चप्पल लतार्दै हाट बजार जाँदा मन जेरी मिठाईमा नअल्झाइकन मुरली मुर्चुङ्गा किनिन्थ्यो। पिँढीमा गुन्द्री ओछ्याएर थाममा अडेस लगाउँदै रेटिएका सारङ्गी धुनहरू, ती बाँसुरी मादल मुर्चुङ्गाका स्वरहरू अझै पनि यो कानमा गुन्जिरहेछ। तोरीको तेलमा लरक्क जुल्फी लर्काई बावरी लुवाङ र केवराको फुलको बास्नामा गद गद भई हिँडिन्थ्यो। लाहुरेका अत्तरका बास्नाले मोहित भइन्थ्यो। लक्स साबुनले पँधेरो मङ मङ मसाउँथ्यो।
क्यासेट काँधमा बोक्दै भरियालाई अटाइची र बाक्सा बोकाउँदै लाउरे गाउँ आउँदा खुब रमाइलो लाग्थ्यो। जन्ती दुराने पल्टने हिँड्ने बाटोमा लुकामारी गर्दै गाई बाख्रा चराइन्थ्यो। कटुवालले घोक हाल्ने घरमाथिको देउराली डाँडो, बारीको कान्लाको बुढो आँकको रुख, भर्खर फल्न सुरु गरेको काफलको बुटो, हुमिनको कोटघर, देवीनगर भन्ज्याङ, हुमिन फेदीको ठाँटी, ठाँटीसँगैको भट्टी पसल, तानसेनको पुरानो सिनेमा घरको सम्झना ताजै छ यो मनमा। सोही साथीले सम्झना स्वरूप दिएका हातले बुनेका जाले रुमाल, गलबन्दी, मायाको चिनो यो मनले देब्रे छातीमै जतन गरी राखिरहेछ। ऊ बेला रातभर चौतारीमा साथीभाइ जम्मा भएर बात मार्थ्यौँ। मनले अहिले भन्छ, पहिले जसरी त्यही चौतारीमा तिनै साथीभाइसँग पुराना कुरा गर्दै मन फकाउन पाए। साथमा एउटा झोला, झोलाभित्र आफ्नै हातले बनाएको एउटा सारङ्गी र यो मनभित्र हजारौँ हजार सपना र असीमित रहरहरू बोकी पाइलाहरू मधेस झरे। फोटो पुरानो भए पनि याद पुरानो कहिल्यै नहुने रहेछ। एउटा तस्बिरभित्र हजारौँ सम्झनाहरू अल्झिएका हुने रहेछन्। लडियामा धानको बोरा राखेर गोरु राङ्गा लखेट्दै सर्दी दुम्कीबास धेरै गरियो। बिनै खोला उर्लेर आउँदा ज्यानको बाजी लगाएर पनि तरियो। जब रहरले सहरको बाटो डोहोऱ्यायो तब सुरु भयो जीवनको एक फरक अध्याय। कालीगण्डकी सागर भेट्न रामदी पुल मुनिबाट हिँड्यो, म मेरा रहर मेट्न रामदी पुल माथिबाट छुटेँ। गाउँ हुँदा एउटा घर थियो, म निदाउने एउटा कोठा थियो, एउटा ओछ्यान थियो। तर सहर छिरेपछि धेरै घर फेरिए, उति नै घरबेटी फेरिए, कोठा फेरिए, हिँडिरहने चोक गल्ली फेरिए। डेरा सर्दै जाँदा, सामान सार्दै जाँदा प्रत्येक डेरामा मन बिछ्याएर बसेथेँ। कार्पेट त उप्काएर लगेँ, तर मन अझै पनि ती डेराका भित्ताका काँटीमा झुन्डिरहेको छ। जीवनमा सबैभन्दा बलवान त समय हुँदो रहेछ। पानीसँग चिउराको फाँक मारेर भोक टारियो, पाउरोटी पानीमा डुबेर खाएर पनि भोक मारियो। कहिलेकाहीँ आधा पाउ मासुमा एक जग पानी हालेर ती सही साथीसँग खाएका गाँस कम्ता स्वादिष्ट थिएनन्, तर पनि कम्ता हिम्मत आउँदैनथ्यो। जुन बेला काठमाडौँमा जीवन एक्लो थियो र पनि खुब आदर्शका कुरा आउँथ्यो, स्वाभिमानका कुरा आउँथ्यो। पैसा केही होइन, कमाउला रमाउला भन्ने हिम्मत आउँथ्यो। जब घर बनाए, परिवार बनाए, आफूलाई माया गर्ने धेरै सङ्गी साथी बनाए, त्यसपछि पैसा नै सबै थोक हैछ भन्ने दिन पनि आयो। मेरो स्वाभिमान, मेरो आदर्श पैसाको अगाडि घुँडा टेकेर धुरु धुरु रोएको आफैले हेर्ने दिन पनि आयो। रहरले गाउँबाट पाइला ओह्रालेको म सहरमा कहिले पूर्ण एक्लो, कहिले सबैका मायाले बाँधिएँ। जिन्दगी र सङ्घर्ष नङ र मासु भन्छन्। सहरको यात्राले रहरको यात्रा हिँड्दै गर्दा रेडियो परवेशको सङ्घर्ष कहिल्यै भुल्न नसकिनेछ। गीत सङ्गीतको भोकले सहर पसेको म स्टुडियो स्थापना गर्दै दिनरात नभनी खटिएको सम्झना झन ताजा छ। बिस्तारै रहर, अनुभव र परिवेशले मनलाई चलचित्रतर्फ पनि डोहोऱ्यायो। घरदेश, परदेश र परदेशीका पीर व्यथा बाध्यतामा आफूलाई पोखेँ। जीवनमा के के सोचिएको हुन्छ, कति सोचेकै भइदिन्छ, धेरै कुरा सोच्दै नसोचेको हुने रहेछ। गाउँ छँदा के के रहर थिए, सहर छिरेसँगै कतै रहर कतै बाध्यतामा हाँस्दै पाइला चाल्नु पर्यो। गाउँ, सहर, देश विदेशबाट यति धेरै माया, साथ, हौसला पाउला भन्ने सोचेको पनि थिइनँ। यो सोचले यो यात्रा हिँडेको पनि थिइनँ। यो जीवनको यात्रामा मलाई म बन्न प्रेरित गर्ने यो साथप्रति सधैँ ऋणी छु, आभारी छु।
छोरी स्वर्ग जस्तै घर, शुभकामना शुभकामना, नयाँ जीवन सुखी रहो शुभकामना। भए पनि डाँडा पारी तिम्रो फुलबारी, बास्ना ल्याओस् बतासले पारी बाटोभरि। जन्म घर नबिर्से है जहाँ पुगे नि छोरी, दसैँ तिहार चाडपर्वमा आउनु कसै गरी। शुभकामना शुभकामना, नयाँ जीवन सुखी रहो शुभकामना। हाम्रो माया जीवनभरि हृदयमा राख, छोरी तिम्रो उन्नतिलाई ठान्छौ लाख लाख। बाबाको त्यो लाड प्यार, आमाको त्यो माया, झरी वर्षा इन्द्रेणी झैँ रहेछ घाम छाया। शुभकामना शुभकामना, नयाँ जीवन सुखी रहो शुभकामना। सबै छोरी सपनामा छौ है विपनामा, तिम्रो खुसी हाम्रो खुसी हामी बाबा आमा। ईश्वर सधैँ दाहिना रहन्, खुसीका दिन आउन्, संसारभरको सारा खुसी यही जोडीले पाउन्। शुभकामना शुभकामना, नयाँ जीवन सुखी रहो शुभकामना। शुभकामना शुभकामना, नयाँ जीवन सुखी रहो शुभकामना।
आमा, नरुनु न, अब म भित्र जानुपर्छ।
ल केटा, अब उतैतिर भेट्नुपर्छ है।
अब त हामीलाई बिर्सिन्छ होला है संस्कार।
आफूसँगै पढेको, खेलेको, रमाइलो गरेको साथीहरूलाई यत्तिकै बिर्सन कहाँ सकिन्छ र? होइन त चाहना?
राम्रोसँग जाऊ है।